नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले डिम्ब बेचबिखन र सोसँग सम्बन्धित कानुनको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता निरव ज्ञवालीज्यूलाई। अधिवक्ता निरव ज्ञवालीज्यू एक अधिवक्ता हुनुको साथसाथै उहाँ एक मानवाधिकार कर्मी समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई।
धन्यवाद।
नमस्ते निरवजी, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै।
हजुर। अहिले निरव ज्ञवाली भन्ने नाम एकदमै आइरहेको देखिन्छ, जुन यो डिम्ब बेचबिखन नयाँ एकदमै मार्केटमा अहिले एउटा नयाँ कसुर चाहिँ हाल एकदमै चर्चामा रहेको विषय छ र सोको सम्बन्धमा यहाँले धेरै कामहरू गरिराख्नु भएको छ, अनुसन्धान गर्नुभएको छ।
हजुर।
के रहेछ यो डिम्ब बेचबिखन भन्ने कसुर चाहिँ, कस्तो कसुर रहेछ, एकपल्ट बुझाउँ न त्यसको सम्बन्धमा।
अब यो यसको पृष्ठभूमिबाट सुरु गर्दा अलिकति उचित हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
पछिल्लो समय हाम्रो नेपालमा वा संसारभरि नै महिला वा पुरुषको विवाह गर्ने उमेर एउटा करियर बनाएपछि एउटा लेभलपछि हुने र बिहा गर्दा करियर बनाइसक्दाखेरि जुन बच्चा जन्माउने क्षमता र जुन डिम्ब हुन्छ महिलाहरूको शरीरमा त्यसको गुणस्तरमा सबैको होइन कतिको ह्रास आउने अवस्था आयो र त्यो भएपछि अलिकति 30 वर्ष 32 वर्ष 34 वर्षपछि बच्चा बस्न समस्या हुने भयो। त्यसको लागि चाहिँ त्यसलाई अब बच्चा पाउने रहर त सबैको हुन्छ, जिन्दगीको पूर्णताको प्रश्न पनि कतिपयले महसुस गर्छन् र त्यसको लागि फर्टिलिटी सेन्टरहरूले चाहिँ त्यसलाई एउटा व्यावसायिक अवसरको रूपमा लागेको छ।
हजुर
कुनै पनि यसै सघाउनु नराम्रो कुरा होइन, त्यो राम्रै कुरा हो। तर त्यो बिचमा प्र्याक्टिस चाहिँ कस्तो भयो भने ऐनले डिम्ब तस्करी भनेर स्पष्ट भाषामा स्पष्ट शब्दमा उल्लेख नगर्दैकै कारणले गर्दा यो पूर्णत छुट हो, जसबाट पनि गर्न सकिन्छ। एउटा कमर्सियल हो, एउटा साबुन किनेको जस्तो वा अन्य कुनै गरेको प्रक्रिया जस्तो गरी किशोर किशोरीहरूलाई यी फर्टिलिटी सेन्टर, केही फर्टिलिटी सेन्टरहरूले बिचमा थर्ड पर्सन इन्टरमिडिएरीहरू खडा गरी लोभ लालचमा पारी डिम्ब झिक्ने कार्य गर्दा रहेछन्, जसलाई चाहिँ सट्ट हेर्दाखेरि कुनै पनि कानुनले स्पष्ट शब्दमा उ नगरे पनि त्यही, तर पुराना हाम्रा भएका कानुन बालबालिका सम्बन्धी ऐन, मुलुकी ऐनकै शरीर बन्धक बनाउने सम्बन्धी व्यवस्था इत्यादिले चाहिँ प्रतिबन्ध नै गरेको छ र फौजदारी सजाय पनि तोकेको छ।
हजुर
त्यो हेर्दाखेरि त्यसलाई तस्करी नै भन्न सकिन्छ। ठ्याक्कै भन्दाखेरि चाहिँ के भने उमेर नपुगेका व्यक्ति अथवा कानुनले पर्मिट नगरेका व्यक्तिहरूलाई लोभ लालचमा पारी कानुनको उल्लङ्घन गरी डिम्ब झिक्ने र त्यसलाई प्रयोग गर्ने कार्यलाई चाहिँ डिम्ब तस्करी भन्न सकिन्छ।
हजुर। एकातर्फ हामीसँग मानव बेचबिखन तथा ओसार पसार ऐन पनि छ होइन, जसले चाहिँ शरीरको अङ्गलाई चाहिँ बेचबिखन गर्नु हुँदैन भन्ने छ भने अर्कोतिर चाहिँ अब हाम्रो जुन यो बालबालिका सम्बन्धी ऐन छ जसले चाहिँ बालबालिकाको हकमा चाहिँ होइन विशेष व्यवस्थाहरू गरेको छ।
हजुर। हजुर।
अब यो भनिरहँदा पनि अब नेपालमा अहिले जुन एउटा यो कसुर चाहिँ भइरहेको अवस्था छ र यसमा चाहिँ कानुन छैन भनेकै आधारमा चाहिँ हामीले छुटेको अवस्थाहरू पनि देखिरहेका छौँ होइन। यहाँले त त्यो केसलाई पनि नजिकबाट निहाल्नु भएको छ र हेरिराख्नु भएको छ। के हो वास्तवमा कानुन नभएकै हो अथवा अघि यहाँले भन्नुभएको जस्तो केही कानुनहरू छन् यद्यपि अब त्यो पर्याप्त नभएको हो अथवा के हो यो चाहिँ वास्तविकता चाहिँ?
यसलाई दुई तरिकाले हेर्न सकिन्छ। स्पष्ट रूपमा यसैको लागि व्यवस्था गर्ने भनेर मापदण्ड त बने हालसालै, त्यो पनि यो मुद्दा यो पछिल्लो सुरु भइसकेपछि स्वास्थ्य मन्त्रालयले हतार हतारमा एउटा मापदण्ड बनाएको पृष्ठभूमि एउटा छ। तर यसैलाई गर्ने जुन विधायकी कानुन, यसैलाई रेगुलेट गर्ने विधायकी कानुनहरू बनेको छैन र क्याबिनेटको तहबाट पास हुने नियमावली पनि बनेको छैन। तर यो भन्नुको मतलब यो होइन कि बालबालिकालाई उनीहरूको निजको बाबुआमाको स्वीकृति बेगर निकै लामो समयसम्म नियन्त्रणमा लिने, मेडिकल टेस्टमा सब्जेक्ट गर्ने र झिक्ने र लोभ लालचमा पारी त्यो ओभम निकाल्ने यी कार्यलाई चाहिँ साबिकका ऐनका व्यवस्थाहरूले पनि निषिद्ध गरी सजायको समेत व्यवस्था गरेकै हो।
हजुर।
तर ठ्याक्कै यसकै नियमावली बनेको छैन। मापदण्डलाई कानुन व्यवस्था, कानुन व्याख्या सम्बन्धी ऐनकोले गरेको कानुनको परिभाषाभित्र मापदण्ड नपर्ने भएको हुनाले त्यसलाई कानुन होइन, तर मापदण्ड छ, हालसालै आएको हो।
हजुर।
तर विधायकी कानुन पनि छैन, तर विधायकी कानुनले यसलाई खुला छोडेको छ भनेर भन्न सकिने अवस्था छैन।
सकिँदैन।
यसमा अनुसन्धान पनि सुरु भएको हो।
यद्यपि क्लियर कानुन नभए पनि हामीसँग एक्सप्लिसिट त्यस्तो प्रोभिजन नभए तापनि होइन, किन भन्दाखेरि एउटा त यो प्रजनन स्वास्थ्यको कुरा पनि हुन्छ, त्यहाँमाथि पनि बालबालिकाको कुरा हकमा त अब होइन, प्रजनन स्वास्थ्यमा कन्सेन्ट भनेको कुरा सबैभन्दा प्राइमरी कुरा नै भयो।
निश्चित रूपमा
फेरि त्यसमा पनि बालबालिकाको हकमा त अब झन् अझ संवेदनशील विषय भयो होइन, त्यो कुराहरू यहाँले गर्नुभयो।
निकै नै संवेदनशील हो।
यसमा अन्तर्राष्ट्रिय अभ्यासहरू चाहिँ के भएको रहेछ निरवजी? किन भन्दाखेरि यहाँले धेरै अनुसन्धान पनि गर्नुभयो, यहाँले यो कुराहरूलाई च्यालेन्ज पनि गरिराख्नु भएको छ अहिले सुप्रिम कोर्टमा, र यहाँको प्रयासको पनि केही कुराहरू हामीले बुझ्न पाए अझ हाम्रो दर्शकवृन्दहरू लाभान्वित हुनुहुन्थ्यो।
जस्तो यो कुनै पनि कानुनहरू अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ भन्दाखेरि हाम्रो देशसँगै सुहाउँदो वस्तुस्थिति, सामाजिक आर्थिक अवस्थितिहरूमा सिमिलर भएका देशलाई हेर्नु उचित हुन्छ।
अफकोर्स। हजुर।
जस्तो सांस्कृतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा एउटै खालको स्थिति रहेको भारत छिमेकी मुलुक भारतलाई हेर्ने हो भने सबैभन्दा राम्रो उदाहरण भारत पनि हुन्छ।
हजुर।
हामीले अन्य धेरै कानुनहरू बनाउँदा पनि भारतीय कानुनका विभिन्न सन्दर्भहरू हामीले लिने गरेका छौँ। जस्तो भारतमा यो विषयलाई यो अल्टरनेटिभ रिप्रोडक्टिभ टेक्नोलोजी रुल्स 2023 अनुसार नियमन गरिएको छ। जस अन्तर्गत कस्तो छ भने त्यहाँ उमेर समूहको वर्गीकरण गरेको छ।
हजुर।
कसले गर्न पाउँछ भन्दा 23 वर्षदेखि 35 वर्षसम्मको उमेर समूहको महिलाले, र त्यतिले मात्र पुग्दैन, विवाहित भएको हुनुपर्छ एउटा, र एउटा जीवित बच्चा पनि हुनुपर्छ है।
ओके।
यो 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 ब्याकग्राउन्ड छ।
ब्याकग्राउन्ड त्यो।
र त्यो अनि त्यसमाथि गर्ने क्लिनिक्सहरूले रजिस्टर्ड पनि हुनुपर्छ, प्राइभेसीका प्रावधानहरू पनि स्पेसली त्यहाँ एकदमै फर्म्सहरूसम्म त्यहाँ चाहिँ गभर्मेन्टले नै रेगुलेसनमा यस्तो हुनुपर्छ भनेर त्यो सेफगार्ड मेजर्सहरू पनि पर्याप्त राखिएको छ, त्यो एनेक्सर्समा छ त्यसको।
हजुर। हजुर।
र त्यसको उल्लङ्घन हुँदाखेरि 8 वर्षसम्म सजाय हुने स्पष्ट व्यवस्था गरेको छ है।
हजुर।
यो चाहिँ सबैभन्दा राम्रो उदाहरण हो हाम्रो लागि।
हजुर।
र यो बालबालिकासँग यसले कसरी जोगाउँछ भने यसले त राखिहाल्यो, 23 वर्षभन्दा माथिको छ,
भनेपछि बालबालिकाको हकमा त यो छुन पनि पाइएन।
त्यो छुन पनि पाइएन।
हजुर, एकदमै।
अब अर्को हाम्रो बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिहरूले पनि बालबालिकालाई त कुनै पनि प्रकृतिको शोषणका विषयमा सुरक्षित गर्नको लागि पक्ष राष्ट्रहरूलाई निकै नै हार्ड अब्लिगेसन भन्छ राखिएकै छ।
हजुर। हजुर।
त्यस्तै यो महिलाको छनौटको विषयहरू पनि हो, सिडले पनि यसलाई त विदाउट कन्सेन्ट गर्ने छैन। बालबालिकाको जुनसुकै कुरामा उसको जुनसुकै कार्यहरूमा सामान्य कार्यमा त अभिभावकीय मन्जुरी चाहिँ हुन्छ भने यो त इन्भेजिभ प्रोसिड्युर हो।
यो त
इन्भेजिभ प्रोसिड्युर भनेको कस्तो भने त्यो योनिबाट सुई अथवा केही छिराएर 9 घन्टासम्म सेडेसन गरेर अनि त्योभन्दा अगाडि उसको हर्मोनल साइकल अथवा ओभुलेसन साइकल्सहरूको निरन्तर मोनिटरिङ गरी खानासम्म बन्द गरेर, खानापानीसम्म बन्द गरेर 9 घन्टासम्म एउटा कन्ट्रोल पोजिसनमा राखेर सुईबाट
हजुर निकाल्ने।
ओभम झिक्ने, डिम्ब झिक्ने कार्य त यो निकै नै इन्भेजिभ प्रोसिड्युर हो।
हजुर, एकदमै भेरी कम्प्लिकेटेड, भेरी कम्प्लिकेटेड।
यसलाई सामान्य विषयमा त हामीले चाहिँ अभिभावकीय मन्जुरी खोज्छौँ भने अब यो त एकदमै एक्सपेक्टेड हो नि, यो त कन्ट्रोल प्र्याक्टिस पनि हो।
हजुर। हजुर।
र यस्तो कार्यहरू चाहिँ नेपालमा भएको हो, त्यही भएर नै प्रहरीले मुद्दा बढायो।
हजुर।
त्यसमा अरू के के भयो थप यो चर्चा गरौँला।
हजुर। यहाँले जुन अब प्रोसेस कसरी चाहिँ त्यो डिम्बलाई चाहिँ निकालिन्छ भन्ने कुराहरू पनि गर्नुभएको छ, जुन हामीले अहिले विभिन्न सामाजिक सञ्जालमा विभिन्न डक्टरको इन्टरभ्यू हेर्दाखेरि पनि यो प्रोसेस भनेको अभियसली एकदमै एकदमै कम्प्लिकेटेड छ होइन, एकदमै सेन्सिटिभ हो।
हो,
अनि प्लस यो के हो भन्दाखेरि यसमा मन्जुरी र उमेर भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा, गम्भीर कुरा हो यो होइन।
निकै नै गम्भीर कुरा हो।
यद्यपि अब कानुन हामीसँग स्पष्ट नभए तापनि केही प्रोभिजनहरू, प्रावधानहरूले यसलाई सपोर्ट गरिरहेको अवस्था पनि हामीले पाइरहेका छौँ।
ठिक हो, एकदमै
तर यहाँले अब नजिकबाट हेर्दाखेरि चाहिँ अनुसन्धान अभियोजनको क्रममा चाहिँ निकायहरूको, त्यो व्यक्तिहरूको, उहाँहरूको संवेदनशीलता कस्तो पाउनुभयो, कतिको यो इस्युलाई चाहिँ उहाँहरूले ओन गरेको पाइयो? किन भन्दाखेरि यो महिला विरुद्ध हुने हिंसाको एकदमै हिनियस क्राइम हो यो, होइन?
हिनियस
महिला, किन भन्दा यसको जो जति पीडित हुन्छ बालिका र महिला नै हुन्छ यसको पीडित भनेको, होइन?
अथवा बालबालिका विरुद्ध महिला।
तर त्यसमा कतिको संवेदनशीलता पाउनुभयो यहाँले? अब मुद्दा नचल्ने भन्ने निर्णयसम्म, होइन, अब त्यो भएको अवस्था पाइन्छ भनेदेखि के हो यो संवेदनशीलताको कमी हो अथवा अरू कुनै लजिक छ यसमा?
अहिले सरकारमा बसेर अभियोजन गर्ने निकायको एपेक्स बडीमा बस्ने व्यक्तिकै जसको पूर्ण जिम्मेवारी हो, त्यो अभियोजन ठिकठाकसँग हुन्छ, प्रहरीलाई अनुसन्धान गर्न पनि सरकारी वकिलले राय दिन्छ, दिने गर्छ, दिन पनि पाउँछ, दिने अभ्यास पनि छ। त्यसलाई चाहिँ यसरी हेरौँ न, स्पेक्ट्रम अफ सेन्सिटिभिटीलाई एउटा इन्डमा एकदमै सेन्सिटिभ, एउटा इन्डमा एकदमै रेकलेस अथवा डिसरिगार्ड गर्ने हो भने म एकदमै इन्सेन्सिटिभिटी र सेन्सिटिभिटीलाई एउटा स्पेक्ट्रम मान्ने हो भने यो यतातिर पाएँ मैले, यतातिर पाइनँ।
हजुर, इन्सेन्सिटिभ भनौँ। पाउनु भएन, पाउनु
किन पाइएन भनेर भन्छु। यसको पृष्ठभूमि एकदमै महत्त्वपूर्ण छ, यो कसरी आयो यो केस भने।
अफकोर्स
दुईजना निम्न आय स्तरका महिलाहरू कलेज पढ्ने बालिका, 18 वर्षभन्दा कमका बालिकाहरू, यो आज मैले भन्नै पर्छ, यो भन्नुपर्ने कुराहरू पनि मिडियामा आएका छैनन्, आज मैले यसलाई भन्नुपर्ने अवसरको रूपमा लिएको छु।
बालिकाहरू।
र मसँग पीडित पक्ष सम्पर्कमै हुनुहुन्छ,
हजुर
उहाँहरूले भनेका आधारमै म भन्दैछु। यो यस्तो हुँदो रहेछ, हस्पिटलले, यो फर्टिलिटी सेन्टरले बिचबिचमा अब कसबाट कलेक्ट गर्ने, अलिकति हेल्दी ओभम चाहियो भनेर मान्छेहरू इन्टरमिडिएरी खडा गर्दो रहेछन्।
हजुर,
यो मुद्दाको कन्टेक्स्टमा सामाजिक सञ्जालबाट प्रचार भयो।
ओके,
त्यसपछि एकजना अब अलिकति जोखिम पनि फर्टिलिटी सेन्टर चलाउने त एउटा अलिकति राम्रै आर्थिक हैसियत भएका पैसा कमाउने व्यक्तिहरू नै हुन्छन्, बिचमा पैसा कमाउन रहर गर्ने इन्टरमिडिएरी खडा गरिन्छ।
हजुर,
इन्टरमिडिएरीले यस्तै समान उमेरका किशोरीहरू र यङ एजका केटी बालिक तर यङ एजकाहरूलाई अप्रोच गर्छन् र बिचमा 45,000 40,000 चाहिँ इन्टरमिडिएरीको लागि र यतापट्टि केही होइन, यो हो केही होइन, नङकाटा जसो हो भने जसरी 15-20 हजार रुपियाँ दिने, मोबाइल किन्न हुन्छ, यो खर्च हुन्छ भनेर ल्युरिङ गर्ने कामहरू गरिँदो रहेछ।
बालिकाहरू, हजुर,
यो चर्चामा चलेको केसमा पनि
भनेपछि त पिम्पै बिचमा त खडा हुँदो रहेछ नि त, होइन?
जस्टिना प्रधान, उहाँलाई पहिला प्रहरीले नियन्त्रणमा पनि लिएको थियो केही समयको लागि, पछि कतैको प्रभावमा, हाम्रो विश्वासमा कसैको प्रभावमा परेर त्यो विषयमा अनुसन्धानलाई अर्को दिशातिर लग्ने काम गरियो।
हजुर हजुर हजुर,
उहाँले चाहिँ दुईजना बच्चीहरूलाई लानुभयो। पछि ती बच्चीहरूको स्वास्थ्यमा समस्या आयो। अहिले ती बच्चीहरू महिनामा 4 दिन 5 दिन महिनावारी हुन्छ नर्मल्ली महिला, अहिले उनीहरूको महिनामा 3 पटक महिनावारी हुने गरेको छ र हरेक समय सेनिटरी प्याड बोकेर जाने स्थिति छ। अनि उहाँहरूले ल यो त भएन, यसरी अभिभावकले थाहा पाएपछि यसरी भएन, यो किन गरेको हो थाहा नभइकन यस्तो चाहिँ उ गरियो, उपचार पनि त गर्नुपर्ने हो तपाईँहरूले, यस्तो गर्दाखेरि चाहिँ त्यहाँ सेयर होल्डर समेत रहनुभएका र अहिले अभियोजन पक्षको जिम्मेवारीमा रहनुभएका व्यक्ति त्यहीँ हुनुहुन्थ्यो। मलाई बताए अनुसार उहाँहरूले ल तिमीहरू सकेको गर, हामी केही गर्न सक्दैनौँ भनेर पछ्याएपछि ती पीडिताहरू मेरो ल फर्मका भाइ बहिनीहरूसँग आइपुगेका हुन्। पृष्ठभूमि थियो, यत्तिकै आएको पनि होइन, दुःख दिन आएको पनि होइन, त्यो भले अपराध थियो त्यही पनि उपचारसम्म गरिदेऊ नि त है भनेर जाँदा पनि त्यो अलिकति ढोका बन्द गरेर अलि धम्कीकै शैलीमा रवैया देखाएपछि उनीहरू आएको हो र हामीलाई सहयोगमा पीडितका बाबुआमाले जाहेरी दिए, प्रहरीले बोलायो र ती सम्पूर्ण प्रोसेसमा अहिलेका महाधिवक्ता इन्भल्भ हुनुहुन्थ्यो।
होइन,
सुरुको कुरा गर्ने पक्षदेखि सबै कुरामा अनुसन्धान हुँदै थियो। प्रहरीलाई ठ्याक्कै स्पष्ट रूपमा ऊ नभएको कारणले गर्दा केमा मुद्दा चलाउने भन्नेमा थोरै प्रश्न थियो। तर अनौपचारिक रूपमा हामीले बुझेअनुसार न्यूनतममा पनि बालबालिका सम्बन्धी ऐन विरुद्धको कसुर त हो, स्पष्टै राखेको छ। किन भन्दाखेरि 212 को तलपट्टि बालबालिका विरुद्ध हुने कसुरको सूची दिएको छ, जसमा कुनै पनि प्रकृति बालबालिकालाई कुनै पनि प्रकृतिको मेडिकल टेस्टमा लगाउने कार्यलाई बालबालिका विरुद्धको कसुरको रूपमै राखेको छ।
अफकोर्स।
त्यसको उल्लङ्घन त स्पष्ट अवस्था थियो, त्यसमा भने पनि मुद्दा चलाउने। तर त्यति मात्र होइन नि, यो त मुलुकी फौजदारी संहिताको जुन शरीर बन्धक सम्बन्धी व्यवस्था छ अनि शोषणको उ गर्ने भन्ने कुरा छ, नियन्त्रणमा 9 घन्टा लिएको छ, अभिभावकको सहमति छैन, केही पनि छैन।
गर्दाखेरि त्यो शरीर बन्धकले पनि यसको व्यवस्थाले पनि समाउने अवस्था हो। त्यसलाई
नाबालिगको यौनाङ्गमा विभिन्न उपकरणहरू हालेर होइन, त्यो लेभलको ब्रुटालिटी भनौँ न, अफकोर्स।
हजुर इन्भेजिभ प्रोसिड्युर इन्भल्भ हुन्छ यसमा भने अब्जेक्टिभली भन्दा पनि यसमा अब सब्जेक्टिभली म केही पनि भन्दिनँ, अब्जेक्टिभली भन्दाखेरि त्यो प्रोसिड्युरमा त्यो प्रोसिड्युर नर्मल प्रोसिड्युर होइन, नङ काटेको जस्तो कपाल काटेको जस्तो प्रोसिड्युर होइन, त्यो इन्भेजिभ प्रोसिड्युर हो, संवेदनशील अङ्गमा हुने इन्भेजिभ प्रोसिड्युर हो, जसको इम्प्याक्ट फिजियोलोजिकल पनि पर्छ, रिप्रोडक्टिभ पनि पर्छ, साइकोलोजिकल पनि पर्छ।
हजुर
यो चाहिँ अब्जेक्टिभली नै भन्न सकिन्छ।
हजुर, एकदमै सामाजिक पनि त्यत्तिकै परेको अवस्था छ।
सामाजिक त परि नै हाल्यो होइन, तर यो नर्मली सामान्य बिचमा डाक्टरहरूले पनि यो के हुन्छ र, यो फेरि बन्ने अन्डा हो, यो के हो, यसमा किन उ गर्ने, कसैकोले आमा हुन पाउँछन् भने त्यसमा समस्या होइन।
हजुर,
हामीले भनेको पनि त्यो प्र्याक्टिस बन्द गर भनेको पनि होइन। हामीले भनेको रेगुलेट मात्रै होइन कि एडिक्वेटली रेगुलेट गर।
त्यसलाई रेगुलेट गर्नु पर्यो। अफकोर्स, अफकोर्स,
किन भन्दाखेरि सेन्सिटिभिटीलाई टोटल डिसरिगार्ड गरेर गरे जस्तो गर्नको लागि, रित पुर्याउनको लागि गर्ने रेगुलेसनले पनि यसले चाहिँ ऐनको, बालबालिका सम्बन्धी ऐनको जुन मुलुकी फौजदारी संहितामा शरीर बन्धक गर्ने सम्बन्धी व्यवस्था छ त्यसको जुन विधायकी उद्देश्य छ त्यो पनि डिफिट हुन जान्छ नि त।
रेगुलेसनले काम गर्दैन।
त्यही कारणले हामीले चाहिँ रेगुलेट मात्र गरेर भने होइन, एडिक्वेट रेगुलेसन जसले चाहिँ सेफ गार्ड्स चाहिँ एडिक्वेट होस् र ब्रिचमा चाहिँ त्यसको एडिक्वेट पेनल प्रोभिजन पनि होस्, जसले चाहिँ त्यो गर्नेलाई भविष्यमा डेटरेन्स होस्, कमर्सियल इन्ट्रेस्टको लागि जे पनि गर्न नपाइयोस्।
हजुर
हामीले अदालतमा पछि मुद्दा लिएर जाँदा पनि सुरुको मुद्दामा दलिल त्यही नै गरेका थियौँ।
हजुर, अनि के भइरहेछ अहिले केसको हकमा चाहिँ अलिकति?
यसमा यस्तो छ, सुरुमा हामीले यो मुद्दा चलिसकेपछि हामीलाई लाग्यो यो त एउटा आइसोलेटेड इन्स्ट्यान्स मात्रै होइन, यो त ऱ्याम्पेन्ट प्र्याक्टिस भइरहेको छ, ओपन एडहरू आइरहेको छ, मन्त्रालयमा दर्ता फर्टिलिटी सेन्टर छन्, दर्ता कसरी भएका छ?
होइन,
फर्टिलिटी सेन्टरको रूपमा दर्ता हुने उ गर्नको लागि सुरुमा हामी जुन बेलामा रिट तयारी गर्दै थियौँ, अलिकति अनुसन्धान अलिकति लेख्ने काम गरिरहेका थियौँ, त्यो बेलामा कस्तो स्थिति थियो भने त्यो गर्नको लागि मन्त्रालयमा दर्ता थिए, तर के मापदण्ड पालना गरेर अथवा मापदण्डलाई पालना गर्ने वा पालना गरेको शर्तमा चाहिँ चलाउने हो भन्ने केही पनि थिएन। हजुर, दर्ता चाहिँ थियो फेरि होइन, अनि हामी चाहिँ लाइसेन्स्ड हो भन्छ।
मापदण्ड केही पनि छैन। हजुर
अब एउटा कम्प्लायन्सको नर्म्स भएको लाइसेन्स कस्तो हुन्छ त्यो बडा अचम्म लाग्यो। त्यसपछि हामीले मुद्दा लिएर जाने गऱ्यौँ, त्यो मुद्दा चल्दैछ।
हजुर,
त्यहाँ अलिकति रमाइलो छ है, नेपालमा मन्त्रालय स्तरमा कुनै संवेदनशील विषयमा कुनै एउटा मुद्दा चल्न थालेपछि त्यो मुद्दाको हिनियोसिटी ग्राभिटीलाई अलिकति मेलोडाउन गर्न, अलिकति लेनियन्ट पार्नलाई के गरियो भने जनस्वास्थ्य ऐन अन्तर्गत एउटा मापदण्ड बनाइयो। हामीले रिट हालेकै दिनमा त्यो इस्यु भयो।
मापदण्ड। हजुर,
त्यसको इम्प्याक्ट सरै हेर्दा त मापदण्ड बनाएको जस्तो मात्रै हुन्थ्यो, तर जनस्वास्थ्य ऐनले त के छ भन्दाखेरि जनस्वास्थ्य ऐन र त्यो अनुसार त्यो मुनि बनेका निर्देशिका मापदण्डको उल्लङ्घनका प्रश्नमा जरिवानासम्म मात्रै तिरेर वा छ 2 वर्ष वा 10 लाख जरिवाना भनेको छ भने न्यूनतम जरिवाना तिरेर पनि त्यसलाई चाहिँ सेफ ल्यान्ड गर्न सकिन्छ। नर्मली के हो थाहा छैन, तर सट्टै हेर्दाखेरि चाहिँ त्यो क्वेसनेबल प्र्याक्टिस चाहिँ देखियो। त्यो दिनमा जनस्वास्थ्य ऐन मातहतको एउटा मापदण्ड बनाइयो, जसले गर्दाखेरि त्यो सबै कुराहरूले चाहिँ फर्टिलिटी सेन्टरहरूको जुन इन्भल्भमेन्ट छ त्यसलाई रिङ फेन्स गर्ने काम गर्यो नि त। भनेको जोखिम चाहिँ यतै राख्ने, उतापट्टि सुरक्षित गराउने। किन भन्दा त्यो गर्दाखेरि त फर्टिलिटी सेन्टर के हुन्छ, यो त टेक्निकल नन कम्प्लायन्स हो भने जस्तो पार्नको लागि त्यो गरियो। हामीले त्यो प्रश्न पनि अर्को दिन रिटको उसमा गयौँ, टेक ढुङ्गाना श्रीमानको बेन्चमा सिंह एक्सपार्टे हियरिङ भएको थियो। त्यहाँबाट के भन्नुभयो उहाँले भने यसको चाहिँ पर्याप्त हुने नियमावली नबनाएसम्मको लागि, नियम नबनेसम्मको लागि यो कार्य रोक्नु भनेर स्टे अर्डर आएको थियो।
हजुर,
अनि त्यो मुद्दा अभियोजनकै क्रममा थियो। सुरुमा हाजिर जमानतमा परेर त्यहाँ भएका डाक्टरहरूलाई हाजिर जमानत फेरि अहिलेको महाधिवक्तालाई पनि बस्नुभएको थियो है। अनि जानुभयो, उहाँहरूलाई छुटाइयो। बिचमा मुद्दा त यो होइन कि थुनिहाल्नु पर्थ्यो, म त्यो भन्दिनँ, थुनिहाल्नु पर्दैन, म पनि थुनिहाल्नुपर्छ होइन, कसो ठहरेपछि थुन्ने हो, तर अनुसन्धान त हुनु पर्यो।
तर अनुसन्धान त हुनु पर्यो नि त, अनुसन्धान त हुनु पर्यो।
तर जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भइसकेपछि सायद नेपालमा पहिलो पटक हुनुपर्छ एकजना महिला होइन, योभन्दा पहिले सधैँ पुरुष नै हुनुहुन्थ्यो, एकजना महिला नै महाधिवक्ता हुनुहुन्थ्यो। होम फर्टिलिटी सेन्टरमा संयोगले उहाँको आफन्तकै यो फ्यामिली एन्ड फ्रेन्ड होल्डिङ जस्तो चाहिँ त्यो कम्पनी छ, प्राली छ, त्यसमा उहाँ पनि सेयर होल्डर हुनुहुन्छ भनेर उहाँले त पब्लिकली एक्सेप्ट पनि गर्नुभएको त्यो एक्सेप्ट पनि गर्नुभएको छ।
हामीले पनि सोसियल मिडियाहरूमा हामीले पनि देखिरहेछौँ त्यो कुराहरू।
र सायद यो मुद्दा नचलाउने निर्णय जिल्ला अदालतले के अरे जिल्ला सरकारी वकिलले गरेको यो पहिलो हो होइन, उहाँ आइसकेपछि होइन।
हजुर।
त्यसपछि उहाँले माथि आफै निर्णय प्रक्रियामा चाहिँ हुनुभयो भने नायक कसैलाई दिनुभयो। तर झट्टै हेर्दाखेरि चाहिँ कस्तो भयो भने त्यो अनुसन्धान भइरहेको कुरा चाहिँ हठात रोकियो, त्यसमा फेरि उहाँको आफ्नै सेयर होइन। अनि त्यसपछि बिचमा यतापट्टि हस्पिटलहरूको पनि अर्को खालको सोसल मिडिया डिफेन्सहरू सुरु भयो, यो केही होइन यो भन्ने हिसाबले। र नि त्यो मुद्दा नचलाउने निर्णय अस्ति असोजको 30 गते जिल्ला सरकारी वकिल कार्यालयबाट तह तह हुँदै माथि गएर महान्यायाधिपति हामीले रिटमा गयौँ।
हजुर।
रिटमा गएपछि अहिले हालको अवस्थामा त्यो निर्णय आधारहरू पनि लिनुभएको छ, जुन मिलेको छैन त्यसको चर्चा गरौँला। अनि हामी अहिले रिटमा फेरि अर्को रिट पीडितहरूलाई पीडित जायरवाला जुन ती पीडिता नाबालिग थिए तिनका बाबुआमा दुईजना छन्, तिनीहरूलाई जायरवाला भनेर हामीले लिएर गएको स्थिति छ। हालको अवस्था चाहिँ थियो।
हजुर। हजुर, यहाँले जुन रूपमा चाहिँ यो केस होइन, यो मतलब यो इस्यु भनौँ न कसरी उठिराखेको छ र अवस्था कस्तो छ, हालसम्मको अवस्था भन्ने कुराहरू एकदमै राम्रोसँग यहाँले एक्सप्लेन गरिसक्नु भएको छ।
हजुर।
अब मैले अलिकति चाहिँ अब यस्तो किसिमको कसुर जुन हुन्छ योबाट पीडितलाई न्याय पनि सम्भव होस् र पीडक जो चाहिँ यसमा चाहिँ संलग्न व्यक्तिहरू हुनुहुन्छ अथवा संस्था छ त्यस्तोलाई चाहिँ एउटा कानुनी दायरामा ल्याएर उहाँहरूले गर्नुपर्ने एउटा सजायको व्यवस्था पनि गर्न सकियोस्, त्यसका लागि चाहिँ कस्तो खालको कानुन, कस्तो खालको प्रयास भयो भने यो सम्भव होला, के लाग्छ यहाँलाई? अब अरू देशको पनि यहाँले गर्नुभएको हिसाबले पनि अघि पनि भन्नुभयो उहाँले भारतको कुरा।
अपराधशास्त्रको हिसाबले दुईवटा कुरा न्यायको कन्टेक्स्टमा दुईवटा कुरा जहिले पनि महत्त्वपूर्ण हुन्छ।
हजुर,
एउटा पीडितको दुई खालको एक्सपेक्टेसन हुन्छ राज्यसँग।
अफकोर्स,
एउटा भनेको जो कसुरमा संलग्न थिए उनीहरू विरुद्ध फौजदारी दायित्व जस्तो कैद त्यो होस् भन्ने एउटा हुन्छ भने, अर्को कुरा क्षतिपूर्तिको, ताकि क्षतिपूर्तिले पूर्वस्थिति अवस्थामा त बढ्दैन, तर एउटा कम्पेन्सेसन त जुन एउटा राहत राहत चित्तबुद्ध राहत, राहत मात्रै होइन होइन, चित्तबुद्ध राहतको एक्सपेक्टेसन हुन्छ,
हजुर हो, राहतको कुरा। हजुर, अफकोर्स कतिपय यस्ता क्षति हुन्छन् यो फौजदारी कसुरमा जुन त्यसको पूर्ति नै हुन सक्दैन कि कुनै पनि हालतमा।
पूर्ति नै हुन सक्दैन हो,
जस्तो अहिलेको अवस्थामा त्यो बच्चाहरू जुन मानसिकताबाट गुज्रिरहेको छन् त्यसको पूर्ति हुन सक्दैन, जसले जति लजिक लाए पनि होइन।
बुझिरहेछन्, सक्दैन पनि हो।
हजुर,
त्यो दुईटाको लागि चाहिँ पर्याप्त व्यवस्था हुने र यो एउटा मापदण्डकोबाट होइन कि एउटा क्याबिनेट न्यूनतममा पनि यसको अभ्यासलाई एउटा नियमावलीको चरणबाट जाओस्। नियमावली भन्दाखेरि के हुन्छ भन्दाखेरि एउटा मन्त्रालय मातहत हुँदाखेरि सबै सरोकारवाला निकाय सबै मन्त्रालयहरूबाट त्यसमा नोटिसमा लिने कुराको सम्म अभाव हुन्छ। त्यो मापदण्ड फेरि आफैमा कानुन होइन, होइन।
होइन, अफकोर्स होइन, त्यो त
नियम यसलाई यसको प्र्याक्टिसलाई इन्डियामा जस्तो एटलिस्ट नियमावलीको तहबाट र विधायकी संशोधन गरिएर एउटा स्पष्ट रूपमा कसुरको व्यवस्था गरी अलिकति वाइडर प्रोभिजन गरेर त्यसको सजाय र कम्पेन्सेसन, एडिक्वेट कम्पेन्सेसन र नियमावलीमा कम्पेन्सेसनको मेकानिजम, यी चारवटाहरू कुरा भयो भने चाहिँ हामी अलिकति अगाडि त्यो अलिकति प्रपर रिड्रेस हुने र डेटरेन्सको पनि काम गर्ने, ताकि भविष्यमा अरूले त्यो पनि नगरून् भन्ने कुराहरू को सुनिश्चितता हुन्थ्यो भन्ने हामी अपेक्षा गर्न सक्छौँ।
हजुर, अफकोर्स यो हामी जब फौजदारी न्यायको कुरा गर्छौँ, न्याय भनेको कानुन भनेको यस्तो हुनु पर्यो जसले चाहिँ एक त जसले त्यो अपराध गर्यो उसले सजाय पनि पाओस् र दोस्रो कुरा त्यो फेरि भविष्यमा नदोहोरिने समाजले होइन, त्यसले गर्दाखेरि त्यो दुवै कुराको एसुरेन्स हुने खालको कानुन हामीलाई चाहिन्छ होइन।
डेटरेन्सको काम गरोस्, हो, चाहिन्छ।
तर अब यो विषय डिम्ब तस्करी भनौँ अथवा डिम्ब बेचबिखनको कुरा भनौँ, अनधिकृत रूपमा अरूको शरीरबाट त्यो निकालिएको जुन कुरा छ यो एकदमै एकदमै गम्भीर विषय हो होइन।
सेन्सिटिभ, संवेदनशील हो,
महिलाको निमित्तै, समग्र महिलाको निमित्त यो एकदमै एकदमै संवेदनशील विषय भयो। त्यसका साथसाथै झन् बालिकाहरू त्यसमा भइसकेपछि त्यो अझ बढी संवेदनशील विषय भयो होइन।
हो, निश्चित रूपमा।
हामीलाई अफकोर्स हामीलाई एकदमै जो जो बच्चा हुन सकेको छैन त्यस्तो महिलाहरूलाई बच्चा जन्माउनका निमित्त त्यस्तो डोनेसन गर्ने महिलाहरूप्रति पनि हाम्रो सम्मान छ, जसले चाहिँ विलिङली गर्न चाहनुहुन्छ उमेर पुगेको व्यक्तिहरूले होइन, त्योप्रति पनि एकदमै सम्मान गर्दै, तर यस्तो किसिमको जुन बालबालिकामाथि हुने यस्तो खालको विवेकहीन भनौँ न होइन अपराधहरू कसुरहरू जुन भइरहेको छ, यो किसिमको कसुरहरू हुँदा पनि यहाँले भन्नुभएको जस्तो अनुसन्धानको क्रममा र अभियोजनको क्रममा जुन असंवेदनशीलता, अघि यहाँले दुईटा एक्सट्रिम पोइन्ट देखाउनु भएको थियो होइन, दुईटा एक्सट्रिम, एउटा संवेदनशीलताको पराकाष्ठ, अर्को चाहिँ असंवेदनशीलताको पराकाष्ठमा म असंवेदनशीलता तर्फ चाहिँ म यसलाई चाहिँ इङ्कित गर्छु भन्ने कुराहरू जुन गर्नुभएको थियो, के यो महिलाकै इस्यु भएको कारणले अथवा बालिकाकै इस्यु भएको कारणले त्यसमाथि पनि तपाईँको एकदमै जो चाहिँ आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ अथवा व्यवहारिक रूपमा पनि उहाँहरू एकदमै होइन पढे लेखेको शिक्षित त्यस्तो परिवारको हुनुहुन्छ, अवश्य उहाँहरूले गर्नुहुन्न यो काम, जसलाई अलिकति आर्थिक रूपमा पनि समस्या अथवा हुन्छ नि त्यसरी गर्ने, यो त्यही भएको कारणले नै यो अलिकति यो स्पेक्ट्रममा गएको हो त के छ यहाँको विचार?
स्पेक्ट्रममा
क्या महिलाको मुद्दा, एउटा चाहिँ महिलाको मुद्दा, किनभने मैले चाहिँ यसलाई महिला विरुद्ध हुने एकदमै हिनियस क्राइमको रूपमा नै म आफूले यसलाई लिएको छु होइन, तर त्यसलाई यति असंवेदनशील तरिकाले हेरिनुको अर्थ चाहिँ के हो त? महिलाकै मुद्दा भएको कारणले हो अथवा अरू कुनै?
दुईटा कारण छ जस्तो लाग्छ मलाई चाहिँ। महिला अब यसमा चाहिँ के भन्दाखेरि दुईवटा कारण देख्छु। एउटा भनेको वर्गीय कारण छ, जस्तो उच्च आय भएका, उच्च मध्यम वर्गीय परिवार, उच्च आय भएका परिवार अथवा मध्यम वर्गीय परिवारहरूका बच्चाहरू हामीले यो फर्टिलिटी सेन्टरमा जाँदैनन्, अन्डा दिन जाँदैनन्। र उनीहरूको कस्तो हुन्छ भने गरिब मान्छेको आर्थिक मात्र होइन, सामाजिक पुँजी पनि कम हुन्छ क्या।
अफकोर्स
उच्च वेतन भएका, उच्च आय भएका व्यक्तिहरूको अलिकति शिक्षित मान्छेहरूको सामाजिक पुँजी पनि बेसी हुन्छ। यो अवस्थामा, यो मुद्दाको कन्टेक्स्टमा ती मान्छेहरूको न सामाजिक पुँजी ठुलो थियो, चिनजान यताउति थिएन नि त, अनि आर्थिक हैसियत पनि सँगसँगै आउँछ, यो दुईवटा एक अर्कामै जाने कुरा हो, त्यो एकातिर हो।
हजुर।
त्यो कारणले गर्दाखेरि यी चेतना अनि यी को हुन् र भन्ने एउटा साइकोलोजिकल फेनोमेनाले काम गरेको, यी को हुन् र यिनले के नै पो गर्न सक्छन् र।
अर्को कुरा चेतनाको कुरा पनि हो होइन?
यहाँ चाहिँ काठमाडौँमा बालुवाटारमा घर हुने कोही प्राध्यापकका छोरी पहिलो त यसरी जाँदै जान्थेन, गयो भने पनि मुद्दा यसरी दब्थेन, किन भन्दाखेरि त्यसको सोसल मिडियामा आउटक्राई भनेको अर्कै लेभलमा हुन्थ्यो, एजेन्सी भन्छ नि, उनीहरूको एजेन्सी धेरै हुन्थ्यो, यिनीहरूको एजेन्सी खासै नभएको एउटा विषय त्यो हो। भने अर्को कुरा त त्यो पहुँचमा पुग्ने मान्छे जसको वर्गीय रूपमै हेर्नुपर्छ, को सामाजिक पुँजी ऊ मात्रै होइन कि सेयर होल्डरै आफै, जुन कम्पनीको विरुद्ध मुद्दा चलाउनु पर्ने हो ती आफै उहाँहरूको चाहिँ पहुँच यस्तो रहेछ कि यत्रो चाहिँ परिवर्तनको अभिलाषा बोकेर आएको जेनजी आन्दोलनले सिर्जना गरेको सरकारले त्यही व्यक्ति जसको यो चर्चा पहिले नै भइसकेको थियो महान्यायाधिवक्तामा छानिनुपर्छ र मुद्दा उहाँ आफैले त गर्नु भएन, त्यो गरिँदैन पनि, त्यो त गर्नु, तर त्यही हुँदाखेरि त्यो नचल्नु पर्ने अवस्था पनि छ। र सँगसँगै मिले यो कानुन अनुसार मुद्दा चलाउन मिल्ने नचलाउन मिल्ने अवस्था थियो भने पनि हामी चुप लाग्थ्यौँ होला कि, त्यो पनि छैन। उहाँहरूले त्यो मुद्दा नचलाउने निर्णय गर्दाखेरि चाहिँ एक खाले मान्छेलाई एक खाले कानुन लाग्छ, अर्को मान्छेलाई चाहिँ त्यो कानुन त लाग्छ तर अपव्याख्या गरेर लाग्छ भन्ने तरिकाले गरिदिनु भएको छ। अनुमति भयो भने म त्यसमा पनि जान्छु हजुर।
हजुर, हामी अब अलिकति कार्यक्रमको अन्तिम चरणमा आइसकेको अवस्थाहरू छ।
तर यो चाहिँ महत्त्वपूर्ण छ म्याम, होइन? यो कस्तो छ भने
हजुर हजुर, अब हामीले जुन पहलको कुरा गर्छौँ, अन्तमा मेरो अन्तिम प्रश्न, हामीले कहाँबाट कस्तो पहल गर्दाखेरि चाहिँ अब पीडितले न्याय पनि प्राप्त गरोस्, अपराधीले सजाय पनि पाओस्, कानुनको कटघरामा ल्याएर, कानुनको दायरामा ल्याएर होइन चाहिँ सजाय पनि होस् भन्ने मेरो प्रश्न यहाँलाई।
I think मेरो विचारमा यो वस्तु, यसको जो वस्तुनिष्ठ उत्तर दिनुपर्छ होइन।
हजुर,
यो सरकार अथवा यही महाधिवक्ता उहाँ जो अभियोजनमा हुनुहुन्छ त्यो हुँदा यस विरुद्ध हामीले रिटमा पनि गएको छौँ। अब त्यो रिट कारण देखाउ आदेश भएको छ, यो सरकारको म्यान्डेट त निकै कम छ, त्यो हुँदाखेरि मैले यो टुङ्गो लाग्छ भन्ने छैन। तर हामीले के गर्नुपर्छ भने यो मुद्दालाई सेलाउन दिनु हुँदैन।
अफकोर्स
भविष्यमा यो सरकार नेपालको अन्तिम सरकार होइन, होइन?
होइन,
जो व्यक्ति हुनुहुन्छ सेयर होल्डर, उहाँ यो देशको अन्तिम महान्यायाधिवक्ता पनि होइन। यसलाई कन्टिन्युसली बसे पनि हुँदैन र सजायको दायराभित्र यो आउँछ आउँछ, मेरो विश्वास छ।
सधैँ फेरि पावरमा बसिराख्न पाउने व्यक्ति पनि होइन, त्यो त
बस हामीले चाहिँ यो विषयलाई सेलाउन दिनु हुँदैन, त्यति नै गरिरहनुपर्छ।
पहल। हजुर, पहल गरि नै राख्नु पर्यो। हजुर, यहाँले जुन पहल गर्नुभएको छ त्यसका लागि एकदमै धेरै धन्यवाद। यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धन्यवाद।
हस्।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता निरव ज्ञवालीज्यू। उहाँले हालै मात्र भइरहेको यो डिम्ब तस्करीको कसुरको सम्बन्धमा अनुसन्धान गर्ने तथा कानुनी पहलका निमित्त काम गरिराख्नु भएको छ। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए यहाँहरूले हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै म बिदा हुन्छु। नमस्कार।